7 नम्बर वडा अध्यक्ष दिदीसँग छु। अनि द नमस्कार द, सुन्नु न, अनि कृषकहरूले त अनि यो के अरे नगरपालिकामै ल्याउँदाखेरि चाहिँ अलिक सास्ती भयो, वडा वडामा बाँडेको भए हुन्थ्यो भन्ने खालको आवाज पनि सुने।
नमस्कार भाइ।
तपाईँको के छ अध्यक्षज्यूको के छ?
होइन, हामीले चाहिँ वडामा लाने प्रयास त गरेको हौँ, तर यो नगरपालिकाबाटै वितरण गरौँ न भन्ने लागेर नगरपालिकाबाटै गरेको। धेरैवटा ट्र्याक्टर हो। अब अलिकति केही त 50% लागत सहभागिता भयो भने केही अलिकति आफ्नो मात्रै जिम्मेवारी सरकारको मात्रै भएको हुनाले उहाँहरूको पनि केही अलिकति जिम्मेवारी होस् भनेर हो क्या।
कृषकहरू के भन्छ त्यो अहिले यो नगरपालिकाले ट्र्याक्टर बाँडेपछि के भन्छ कृषकहरू?
अत्यन्तै खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ कृषकहरू पनि।
जस्तो तपाईँहरूको वडाबाट जस्तो 10वटा मात्रै बाँड्ने थियो, त्यो कृषकहरूको आवेदन कति परेको थियो 7 नम्बरबाट?
60वटा आवेदन परेको थियो। अनि प्राथमिकीकरणको आधारमा छनौट गरेर अहिले चाहिँ पहिलो लटमा चाहिँ 10 जनालाई मात्रै पारेको छ। प्राथमिकीकरण जस्तो कृषि समूहहरूलाई अनि जग्गा हेरेर अनि उहाँले खेती सब्जी खेती गर्ने मान्छेहरूलाई पहिलो प्राथमिकीकरणमा राखेर छनौट गरेको छ।
जस्तो तपाईँहरूको यो कुरा गर्दाखेरि जस्तो 9 नम्बर वडाबाट चाहिँ अलिक बढी बाँडेछ, त्यो चाहिँ कसरी बाँडेको हो? जस्तो वडाले पनि प्राथमिकता दिनुपर्ने हो कि के हो?
त्यो यस्तो हो, त्यो चाहिँ कस्तो भयो भने 9 नम्बर वडामा जस्तो उहाँले पाउने बजेट सिलिङको अरू विकासमा नहालिकन त्यहाँको कृषकहरूको त्यहाँको समाजको सल्लाह बमोजिम उहाँहरूले चाहिँ वडाकै बजेटबाट ट्र्याक्टर खरिद गर्नुभएको हो।
अब यो सँगसँगै हाते ट्र्याक्टर बाँड्नुभयो, यो पछाडि अब कृषकहरूलाई आफ्नो के भन्छ आफ्नो वडाका बासिन्दाहरूलाई अरू योजना के छ?
अहिलेको बजेट त सिद्धियो, अब नयाँ आगामी अब आउने 83को योजनामा चाहिँ पहिलो प्राथमिकीकरणमा कृषकहरूलाई नै राखेको छ। मल बिउ मागिराख्नुहुन्छ।
मल बीको कुरा गर्दाखेरि अब कृषकहरू अर्ग्यानिक खेती भनिरहेछन् होइन, कति ठाउँ त अर्ग्यानिक खेती पनि अब गर्छु भनेर तातिरहेको हुन्छन्, अनि तर हामी के भन्छ त्यो हाम्रो विषादी मलहरू किन्न बाध्य छन् होइन, अनुदानमै किनिरहेको छ नि त कृषकहरूले।
हो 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 हो।
यसमा चाहिँ के छ अब तपाईँहरूको धारणा?
होइन, हामीले पनि अब चाहिँ मल बिउ बाँडिराख्दाखेरि हामीले अर्ग्यानिकै खेती गर भन्ने हो किसानहरूलाई।
हजुर
तर म आफै पनि कसरी छक्क परेँ भने 2-4 बोट खोर्सानीको बोट लगाएको फुल खेल्दै झर्छ, बाध्य भएर त्यहाँ दबाई विष लाउनै पऱ्यो क्या, नछिटिकन त्यो खोर्सानी नै अडिएन क्या, त्यो बाध्य छ।
हजुर, हो, त्यो विष लाउनै पर्छ। अब यसलाई चाहिँ कसरी हेर्नु दिए अब?
यसलाई चाहिँ अब नयाँ नयाँ टेक्नोलोजी ल्याएर कृषकहरूको क्षेत्रमा यो अहिले अर्ग्यानिक बनाउनको लागि पहिला चाहिँ तालिम ट्रेनिङहरूकै आवश्यक पर्छ क्या मेरो बुझाइमा चाहिँ।
हुन्छ दिदी, तपाईँको विचारको लागि धन्यवाद।
हस् हस् त, हस् धन्यवाद, हस् धन्यवाद।
हाम्रो कृषकले अब हाते ट्र्याक्टर पाएपछि अब नगरपालिकाले वितरण गर्यो 50% अनुदानमा होइन, तपाईँलाई कस्तो लागिरहेछ?
यो चाहिँ हुने। अँ। ए तेरी एकदम ठिक लागिरहेछ अब।
ल, हामीलाई यता दाइले रेन्ज पनि दिँदै हुनुहुन्छ। अनि कृषकहरूलाई चाहिँ यो हाते ट्र्याक्टर पाएपछि एकदम राम्रो लाग्यो भनिराख्नु भएको छ। अब के हो, धेरै कृषकहरूको आवाज चाहिँ सुन्न पाइएन। हामी अब हाम्रै नगरपालिकाको छिमेकी वडामा जाँदैछु। ठिक छ, खोइ ट्र्याक्टर कुन छान्ने?
ठिक छ, ठिक छ। ट्र्याक्टर अब यहाँ एकछिन अब हाम्रो पालो आउन आँटेको छ।
हजुर
यो अहिले 8 नम्बरहरूको कसकोहरूको भइरहेछ कि, अब हाम्रो पालोमा फेरि लिने।
हजुर। अनि साब्लामा त तपाईँको जम्मै अस्ति पनि एक लट बाँडो होइन?
बाँडो नि त्यहाँ साब्लामा फर्म भरेको थिइनँ कि, अनि त्यही भएर चाहिँ
हजुर।
अब एउटा निकाल्नु त।
यता।
ल, हाम्रो मिसलाई नै सोध्नु पर्ला अब। हाम्रो नाम पनि छ होला होइन मिस?
हजुर, तपाईँहरूको नाम?
कतिवटा ट्र्याक्टर बाँड्नुभयो योपालि?
योपालि हामीले 154वटा टोटल
आमाम, धेरै बाँड्नु भएछ नि।
र धेरै भन्दा पनि त्यतिले नि नपुग्ला जस्तो छ।
अनि अझै स्टक त टन्नै छ त। अनि स्टक त
अहिले 4वटा वार्डको मात्र बाँडेको, अब अरू वार्डको आउनै बाँकी छ।
के भन्छन् हाम्रा कृषक दाजुभाइहरू यसो ट्र्याक्टर बाँड्दाखेरि के भन्छन्, सुन्नु भएको छ केही कुराहरू?
खै सुन्नुभन्दा पनि उहाँहरू खुसी हुनुहुन्छ। अब यो 50% अनुदानमा भइसकेपछि त्यसै खुसी।
खुसी हुनुहुन्छ? हुन्छ। अब जस्तो यो तपाईँहरूले यो अहिले बाँड्दाखेरि यो हाते ट्र्याक्टर सहित अरू के के दिनुहुन्छ? जस्तो जोत्नको लागि अहिले त हिलो बाँझो जोत्छ नि त ट्र्याक्टरले, यसमा चाहिँ के के लाउनु भएको छ?
हजुर, यसमा फाली र यही चक्का मात्र वाला हो,
ए, जस्तो यो हिलोमा जोत्ने चाहिँ छैन।
छैन होला।
यो ट्र्याक्टर चाहिँ तपाईँले कसरी बाँड्दै हुनुहुन्छ अहिले?
यो ट्र्याक्टर प्रत्येक वार्ड 10वटाको दरले बाँडिराखेको छौँ।
यसमा अब कृषकहरूले तिर्नुपर्ने
50% लागत साझेदारी हो।
भनेपछि यसको दाम कति पर्यो?
यो 35,300 पऱ्यो टोटल।
हजुर,
कृषकहरूले 17,650 रुपियाँ बेहोर्नु भयो।
ल, कृषकहरूले एकदम सहुलत रूपमा बाँड्दै हुनुहुन्छ होइन।
एकदम सहुलियत भयो। हजुर, योजना माग गर्दैछौँ, अब आइपुगेको छैन योजना।
अर्को सालको योजना? ल, धन्यवाद हजुरलाई। हाम्रो कृषक लुङ्गाहरू के छ यता? हाम्रो दाजुको के छ?
भाइ अब यो ट्र्याक्टर अहिले पाइयो, राम्रै लागिरहेछ होइन।
हजुर,
अब ठिकै छ, लगेर जोत्ने।
जोत्ने।
अनि अब कस्तो के छ जोतेपछि थाहा हुन्छ। अब अहिले त राम्रै छ।
आज चाहिँ म्याङ्लुङ नगरपालिकाले हाम्रो नगरपालिकाको वार्डहरूमा ट्र्याक्टर वितरण गर्दैछ। दाजु होइन, केही बोल्नु न। अब कतिवटा छ ट्र्याक्टर यहाँ जम्मा?
होइन, यहाँ ट्र्याक्टर 900 कतिवटा पो थियो?
आमामा त्यत्रो
954वटा, 954वटा ट्र्याक्टर आज वितरण भइरहेछ।
वितरण भइरहेछ। हजुर, ट्र्याक्टर जोत्ने होइन?
ठिक छ त। ट्र्याक्टर नजोत्ने यार, गोरु जोत्ने हो।
अनि त्यत्रो झन् नगरपालिकाबाट
ए ट्र्याक्टरले मल दिँदैन यार, नगरपालिकाले त दिने हो नि, गरिरहेछ नि।
ल यस्तै ट्र्याक्टरले वितरण भइरहेछ। 50% अनुदानमा चाहिँ यो नगरपालिकाभित्रको कृषकहरूलाई यो बाँडिरहेको अवस्था हो अहिले। ट्र्याक्टर एकदम ल ल
यसको अगाडि
दाइ ठिक छ?
ठिक छ, ठिक छ।
ल भनिदिनु त, नगरपालिकाले ट्र्याक्टर बाँडिरहेछ, तपाईँलाई कस्तो लागिरहेछ?
होइन ठिकै छ, राम्रै गऱ्यो। अब अलिक सिजन चाहिँ अलिक पछाडि भयो, अलिक अगाडि बाँडेको भए राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो? ल दाइ ल
ल है, हामी पनि छिर्यो है।
ल अर्को कृषकलाई नि मैले भेटेँ। तपाईँ पनि के
8 नम्बर।
8 नम्बर लानु निकाल्नु भएको छैन,
छैन छैन, भर्खर आउँदैछु,
हाम्रो चाल्दा छ
सही गरिसक्नुभयो पर।
पर जानुपर्छ।
अब गर्छु।
ए लु,
ल हामी चाहिँ अहिले ट्र्याक्टर लिनको लागि नगरपालिका आएको छौँ। त्यो अवसरमा हामी यहाँ भिडियो दाईहरूसँग बनाइरहेको छौँ एकछिन। हाम्रो मेयर साहब चाहिँ हुनुहुन्न, अब यसो हामी नै बनाइरहेको छौँ।
प्रशान्त दाई, भिडियो होइन त, छानौँ न, निकाल्नु।
होइन एउटै हो, सबै स्टार्ट गरेर राखेको होइन, बाहिर निकाल्नु।
हजुर,
अनि
तेल कति हुन्छ ल यता हाम्रो सरले बताउनुहुन्छ।
तेल त स्टार्ट गर्नलाई मात्रै, स्टार्ट गरेर चेक गर्नलाई मात्रै छ होइन, अनि आफै हाल्नु
ल
नगरपालिका लोभी
जानु।
ल
भएछ नि, नगरपालिका लोभी भएछ नि।
हजुर, नगरपालिकाले त अब यतिको गरिदिएकै होला जस्तो लाग्छ मलाई होइन।
ल ल ल ल ल जम्मै हुन्छ, केही हुँदैन।
यो अलि राम्रो हो।
किन आइस यहाँ,
ठिक छ, हामीले ट्र्याक्टर पाइयो होइन, अब
हजुर
किन हेर्न आएको?
जोतौँ लगेर, अब कस्तो छ के छ अनि थाहा हुन्छ। राम्रै छ ट्र्याक्टर।
ठिक छ ठिक छ। ल
यो हामी चाहिँ टेम्पोमा लग्ने ल।
टेम्पोमा
हाम्रो मालदाईलाई
तेल चाहिँ अब गर्दा भइगयो, अब हालेर लानु पर्यो।
ट्र्याक्टर जाने भयो। ट्र्याक्टरसँगै जोत्नको लागि फाली चाहिँ नगएपछि हामीले यहाँ फाली चाहिँ अब अर्डर गर्दैछौँ।
यो हिले फाली हो होइन, यो एकदम राम्रो छ।
हिले फाली हजुर
पोहोर हामीले लगेको भन्दा पनि धेरै राम्रो फाली हो यो।
यो एउटा लाउँदा पुग्छ? हजुर
यो फाली भनेको चाहिँ एकदम बलियो छ, यो रिङहरू पनि ठुलो छ। पहिला हामीले लगेको अलिक सानो छ, यो एकदम राम्रो छ।
हाम्रो
जम्मै एकचोटि 100 पिस ल्याएको हो होइन।
ल हाम्रो साउजीको पनि कुरा सुनौँ न त। ल कृषकहरूले यो फाली खोज्छन् कि यो फाली खोज्छन्?
हेलो,
नदेखेकन यता यस्तो खाली छ, यस्तो यस्तो छ।
तपाईँको अहिले तपाईँको ठाउँ अनुसार हुन्छ होइन। तपाईँको सानो जग्गा हुने मान्छेले चाहिँ यो मोटो फाली एकदम छोटोबाट खोज्नुहुन्छ।
हजुर
अनि तपाईँको कोही चाहिँ ए फाली जस्तो भए पनि भइहाल्छ, एकदम सस्तो खोज्नेले चाहिँ वहीँ लामो खालको खोज्नुहुन्छ।
भनेपछि यसमा फरक दाम कति छ?
फरक दाम चाहिँ तपाईँको 1000 रुपियाँ हो, तर काम चाहिँ तपाईँको त्यसले 1 वर्ष गर्यो भने यसले चाहिँ 5 वर्ष गर्छ।
हजुर ठिक छ। हाम्रो साउजीले पनि एकदम यो बलियो फाली भनेर हामीले दिँदै हुनुहुन्छ।
हुन्छ, हस्।
हामी चाहिँ अहिले अब यहाँ पसल पनि हाम्रो यो कारागार लाइनकै ठाउँमा छ है। केही अब हलो जोत्ने सामानहरू चाहियो भने तपाईँहरू हाम्रो कारागार लाइनबाट सट्टै आएपछि सेकुवा पोलेको ठाउँदेखि तल्लोपट्टिको घरमा तपाईँको हिले हलोसँगै के भन्छ यो हलोको
7.5
सम्पूर्ण मेसिनरी सामान
आइटम अनि मेसिनरी आइटम चेम्सो सेम्सो सबै यहाँ पाउँछ।
सब सब सब
दाइकोमा चट्ट आएर एकचोटि भिजिट गर्नु होला। डिस्काउन्ट पनि एकदम भारी भारी डिस्काउन्ट भारी।
चाहिने जति नै भनौँ न,
यता हेर्नु त,
चाहिने जति नै
डिस्काउन्ट दुईटा बियर
दुइटा बियर होइन, यस्तो नभन्नु।
होइन, त्यो मिलाएर बुझ्छन् मान्छेले दाम कति हो भन्ने कुरा बुझ्नुहुन्छ। ल हामी चाहिँ अब सामान खरिद गर्छौँ अनि हाम्रो घरसम्म गएको भिडियोहरू तपाईँलाई देखाउँछौँ। सबैको घर घरको भिडियोहरू आउँछ है।
है त। म पनि यहाँ किन्नलाई तयारी छु, हेर्दैछु दायाँ बायाँ इधर उधर, यहाँ किन्न सक्छौँ।
ल अनि पछि हामी यो टायर पनि किन्नुपर्छ होइन।
एकदम राम्रो
ल
तपाईँहरू नि आउनुहोस् है, नजिकै छ, चाहिने जति सामान सब सम्पूर्ण यहीँ पाइहाल्छ।
ल किन्छौँ दाजु, हामी के के नाट्यौँ?
अब सामानहरू चाहिएपछि अब किन्नै पर्यो नि त है, ट्र्याक्टर किनेपछि।
यो र यो हिसाब गर्नु एउटा होइन,
नगरपालिकाले ट्र्याक्टर दिए तपाईँलाई कस्तो लाग्यो?
एकदम खुसी,
यो मलाई पनि एउटा गियर ओइल र एउटा मोबिल
हो
एकदम राम्रो, रमाइलो।
दिनु, अरू भाइलाई पनि दिनु।
ल ल यो सेटमा पनि मिलाउनु है दाइ। ल गियर ओइल
गियर ओइल र मोबिल डोले नि।
ठाउँ ल्याउनु त।
त्यो चाहिन्छ अरे क्या दाइ होइन?
हजुर त्यो त चाहियो, हाम्रो बाइकमा जस्तै त
गियर ओइल मोबिलहरू के चाहिन्छ लानु।
त्यो त नौको
हो नि।
हामीलाई भारी डिस्काउन्ट हुनु पऱ्यो। हेर्नु यहाँ जम्मैले किन्छ पछि साउजी, अहिले त साउजी भनौँ न होइन, साउजी
भइहाल्छ।
वीरेन्द्र साउ
वीरेन्द्र साहुलाई हामी खुसी बनाउँदैछौँ। उहाँले हामी कस्टमरहरूलाई पनि खुसी बनाउनुपर्छ भन्ने हाम्रो
सामान किनौँ अनि जाउँ।
पिस्टन एउटै
धारणा हो। यहाँ हेर्नुहोस् त ल, हामी यति धेर छौँ,
कसलाई चाहिँ अब त धेरै नौको बनाएको
भिडभाड हेरौँ त होइन।
यत्रो भिडभाड छौँ। यी जम्मै ट्र्याक्टर चालक हौँ हामी, ट्र्याक्टर चालक होइन।
पुरै ट्र्याक्टर चालक हो हामी,
रिङको उतापट्टि कार्टनमा मुनिबाट छ।
ल
हाते ट्र्याक्टर चालक।
हाते ट्र्याक्टर चालक फेरि ठिक छ।
तपाईँको एकछिन लाग्छ त्यो अर्को निकाल्नु।
ट्र्याक्टर घर आइपुग्यो।
अब फाइनल्ली हामी 3-4वटा घरमा निकाल्दै अनि जिर्खिँदै जान्छौँ फेरि
ल्याङबा
नयाँ
नयाँ। त्यसलाई स्टार्ट गरेर कसो हुनु पऱ्यो है, हल्का सिकाउनु त भाइ, बोलाउन
स्टार्ट गर्दा यसलाई यो तान्ने होइन, यो लुज भयो भने यसलाई अलिकति कस्ता नै हुन्छ है।
चिसो खाउँ न, जाउँ जाने, म पनि बस्दिनँ।
अनि यसो गर्ने, यहाँबाट चाहिँ यो दुई भयो, यता गर्ने एक हो, अनि यो न्युट्रल
जिरी अनि
यी छ।
भनेर लेखेको छ बिचमा,
ए
यो चाहिँ न्यु अहिले यहीँ लेख्छ।
अनि यो डोरी तान्ने, यो यता गर्ने,
यो फास्ट भनेको चाहिँ 2, यो स्लो चाहिँ 1।
ए कुदाउनु पऱ्यो भने कसरी कुदाउनु?
अनि यहाँ गर्ने, यहाँ गर्ने।
ल एकचोटि
ल
यो अहिले यस्तो हुन्छ हाम्रो बन्द गर्दा होइन, यसलाई यतिमा राख्ने, अनि यो न्युट्रलमा राख्ने बिचमा, सबभन्दा यता एक, सबभन्दा अगाडि दुई, बिचमा।
दिइहाल्नु, चिसो मन दिइहाल्नु। दुई।
बिचको चाहिँ
अब स्टार्ट गर्दाखेरि न्युट्रल।
स्टार्ट गर्दा यसो गर्ने, अनि यो रातो तल दबियो।
मेरो पाखाहरू भागे।
ल
ए यो छिटो कुदाउने,
पावर रिड्युस हो, यसलाई जति अब थोरैमा गऱ्यो भने भ्याट भ्याट गर्छ, यसलाई यतिमा।
छिटो छिटो।
यहाँ अहिले तेल छैन,